This program is brought to you by Rastriya Banijya Bank, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यो श्रृङ्खलामा दोस्रो पटक नेकपा नेता प्रदीप नेपालसँग संवाद गर्दैछौँ। राजनीतिज्ञहरूमा जे बोल्छन् त्यो गर्दैनन् अथवा जे गर्दैनन् त्यो बोल्छन्। कृष्णप्रसाद भट्टराईको एउटा बहुचर्चित भनाइ छ, राजनीतिमा सार्वजनिक रूपमा अभिव्यक्त गर्नु भनेको चाहिँ के लुकाउन अभिव्यक्त गर्ने भन्ने प्रतीत हुन्छ भनिन्छ। तर त्यसमा प्रदीप नेपाल हामीले सुनेको, भोगेको, देखेको, पढेको आधारमा अपवाद हुनुहुन्छ। त्यही अपवाद भएकाले आज पुनरावृत्ति गर्दैछौँ। प्रदीपजी, स्वागत छ यहाँलाई।
नमस्ते।
मैले तपाईँलाई अतिशयोक्ति ढङ्गबाट आत्मरतिमा रमण गराएँ कि मैले सही नै भने?
होइन, यस्तो हुन्छ, मान्छेको परिचय हुन्छ नि, कि म बोल्दै नबोल्नु भन्छु, बोलेपछि पुर्याउनु, त्यसबाट के परिणाम निस्किन्छ त्यो तपाईँको कुरा होइन, परिणाम दिने कुरा हो भन्छु। मैले अहिलेसम्म ढाँटेको छैन, ढाँट्दिनँ पनि।
छुच्चो भन्दा त्यो पनि सुहाउँला,
त्यो त स्वाभाविक हो, त्यसलाई म अन्यथा ठान्दिनँ,
तर कतिपय अर्थमा चाहिँ आफ्नो कद अनुसार, आफ्नो धरातल अनुसार, आफ्नो उचाइ अनुसार, आफ्नो उत्तरदायित्व अनुसार अभिव्यक्तिको त्यो सन्तुलन र मुखर फरक पर्छ होला नि।
पर्दैन। यस्तो हुन्छ, मैले पार्टीको सबभन्दा माथिल्लो निकाय स्थायी समितिमा पनि काम गरेँ होइन। त्यसपछि म यो बैठक कहिले नबस्ने पोलिट ब्युरोमा छु। अब बैठकै बस्दैन, पोलिट ब्युरो सदस्य चाहिँ भन्छन् कि, अनि त्यसपछि दिगदार पनि लाग्छ कि राख्दै नराख्नु, राखेपछि एउटा बैठक त बोलाउनु पनि 5 वर्ष बोलाउँदैन। त्यसैले मैले त्यो बेला गरिनँ। नागरिक हुँदाखेरि पनि मैले सत्य सराप गरेको छैन, तर लागेको कुरा चाहिँ म जहिले पनि भन्छु।
मैले यो तपाईँको अभिव्यक्ति, तपाईँको लेखोटबाट प्रसङ्ग चाहिँ अर्कैतिर म मोड्न खोज्दैछु। हामीले संवाद गर्दा गर्दै बहुचर्चित, बहुप्रचारित, अहिले त यो टक अफ the town जस्तो भएको छ, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको ट्विटमा, उहाँको ट्विटलाई म हुबहु पढ्छु। उहाँले भन्नुहुन्छ, भनिन्छ छौडाहरू आफै चलमलाउँदैनन्, कसैले छोड्छन्, दुःख दिन्छन्। यी छौडाहरू आफै चलमलाएका हुन् कि कसैले छोडेका? यो पनि उहाँलाई जे लाग्यो त्यही भन्नुभएको त होला नि त्यसो भए।
होइन, त्यो चाहिँ यो कविता हो होइन। यहाँ मान्छेलाई लागेको के भने त्यो छौंडा भन्ने शब्दसँग असहमति हुनुपर्छ मेरो बुझाइमा। छौंडा छौडी भन्ने बोली चाहिँ तराईको बोली हो, पहाडीहरूको बोली होइन। उहाँले त्यसलाई के बुझ्नुभयो र भन्नुभयो, मैले बुझे जस्तो बुझ्नु भने नभन्नुपर्ने। अब साँचो कुरो नबोलेर कहिलेकाहीँ हुन्छ नि, तपाईँलाई सम्भ्रान्त भनेको के हो थाहा छ? सम्भ्रान्त, महामूर्ख सम्भ्रान्त भनेको त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। हामी एकदम सम्भ्रान्त हौँ भन्छन्, त्योमा बोल्ने मान्छेलाई म महामूर्ख भन्ने त भन्दैन नि। त्यस्तो केही होला, तर मलाई चाहिँ अब त्यस्तो नबोल्दा हुन्थ्यो पनि लाग्छ।
यो एउटा शब्दको मात्रै, यसलाई अभिधा अर्थमा भनियोस्, व्यञ्जना अर्थमा भनियोस्, लक्षणा अर्थमा भनियोस्,
होइन, कविता मैले त शब्दको मात्रै विवाद हो, मलाई थाहा छ त्यो अहिले आज बिहानदेखि खुब चलेको छ। यो चाहिँ सिँगै कविताको बारेमा चाहिँ होइन, सिँगै कविता त राम्रो छ उहाँको, त्यो शब्द माथिको छौडा झिक्दिनुहोस्, एकदम राम्रो छ,
यसले मनस्थिति जनाउँछ नि त।
जनाउँछ नि।
मनस्थिति कसरी अभिव्यक्त हुन्छ भने आफूलाई यसअगाडि के भनिएको छ, कस्तो ढङ्गबाट आफ्नो आलोकन गरिएको छ, प्रक्षेपित गरिएको छ, र त्यो बिचमा यस्ता अभिव्यक्तिहरू सार्वजनिक रूपमा लेख्दाखेरि कस्तो प्रतिबिम्बित हुन्छ भन्ने कुराको त सुझबुझपूर्ण हेक्का राख्नुपर्छ नि त।
त्यो त पर्छ भन्ने तपाईँको भनाइ हो, नलेखा हो भने त्यस्तो भन्ने मेरो भनाइ हो, गरेको उहाँले हो।
यसलाई अलिकति फराकिलो बनाउँ ल। एउटा पात्रको एउटा लघु कविता, त्यो पनि ट्विटरमा आवेगात्मक रूपमा आएको प्रसङ्ग मात्रै होइन, स्वयं प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति अनि सरकारको प्रवक्ताको आसनमा विराजमान
भूतपूर्व पत्रकार वर्तमान सञ्चार मन्त्रीको अभिव्यक्ति म बुझ्छु, बुझिरहेको छु म।
यी तिनजना चाहिँ कम बोल्दै हुँदैन थियो अथवा एक दुई महिना चाहिँ मौन व्रत बसे हुँदैन थियो?
तपाईँले मैले 3 महिना भनेको छु, धेरै बोल्ने नेताहरू मन्त्रीहरू 3 महिना मुख बन्द गरेर बस्नुहोस्, त्यसपछि हेर्नुहोस् तपाईँहरूले कति काम गर्नुहुन्छ, तपाईँको मुखले तपाईँहरूको कामलाई चाहिँ ओझेलमा पारेको छ भनेर लेखेको, उहिले लेखेको 2 महिना अगाडि।
उहाँहरूले बस्दाखेरि चिन्तन गर्दा, चिन्ता गर्दा त्यो कुरा घुस्दैन होला मनमा, पस्दैन होला, पर्दैन होला, लाग्दैन होला?
त्यो होइन, लाग्नेमा त मैले त्यसरी लेखेर हाम्रो सञ्चार मन्त्रीलाई पठाइदिएको, सबै ठाउँ पठाइ सकिन्छ नि पठाउनु त।
सकिन्छ।
अब पढे पढेन त्यो उनीहरूले जानेको सबै ठाउँ पठाइदिएको थिएँ।
पढे पढेनन्, मनन गरे गरेनन्, पढ्नु मात्रै ठुलो कुरा भएन नि।
त्यो होइन, पढ्दा त अब सबैले भन्छ चिमोटे यसरी लेख्छस् त भन्छन्, पढ्यो भने त पक्कै लाग्यो होला, अब पढ्दै पढेन भने त मेरो के लाग्छ र।
तपाईँको यत्रो लामो राजनीतिक अनुभव, अभ्यास, अझ तपाईँलाई त स्वतन्त्र ढङ्गबाट राजनीतिज्ञ एउटा तुलोमा र साहित्यकार एउटा तुलामा भन्नुभयो भने साहित्य रोज्नुहुन्छ होला, कालजयी त्यही नै हुने हो।
त्यही हो,
र व्यक्तिगत सङ्गतका दृष्टिकोणले केपी ओलीसँग त तपाईँको 5 दशकभन्दा बढी भयो होला होइन?
भएन किन हुन्छ। उहाँ कहिले छुटेर आउनु 43 सालमा त्यहीँदेखि त हो।
प्रत्यक्ष चाहिँ त्यति बेलादेखि, परोक्ष त
अब परोक्ष त केपी ओली नेता हुँ भन्ने जेल नजाँदै सुनिएको थियो। प्रत्यक्ष दोहोरो कुराकानी भएको 43 सालमा म छुटेर आएपछि हो
त्यो पनि 30 वर्षभन्दा त बढी भयो।
बढी हो।
तपाईँले देख्दाखेरि जस्तो हुनुहुन्थ्यो अहिले त्यस्तै हो कि के हो? एउटा व्यक्तिको चरित्र चर्चा गरौँ न।
भने के भने उहाँ मान्छेको बोली चाहिँ उहाँको त्यस्तै हो, फ्याट्ट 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 होइन, त्यो चाहिँ त्यस्तै हो। मैले देखेको भन्दा फरक के भनेदेखि अब उहाँ अलिक स्वअध्ययन धेरै गर्नुहुँदो रहेछ। पहिले मैले भेट्दाखेरि त्यस्तो अङ्ग्रेजी थिएन उहाँको, जबकि अहिले त एउटा पर्फेक्ट अङ्ग्रेजी बोल्ने मान्छे जस्तो हुनुहुन्छ नि, त्यो त आफै पढेरै हो, त्यो एउटा गुण चाहिँ रहेछ थाहा पाइयो। अब अरू त सामान्य हो।
मैले त्यति मात्रै भने होइन, एउटा पात्र केपी ओलीका रूपमा सङ्गत गरेको, पढेको अथवा के गरेको आधारमा मात्रै भने होइन नि त। कार्यकारी प्रमुख, दोस्रो पटक कार्यकारी प्रमुख भएको, अहिले त पार्टीको अध्यक्ष पनि 2/3 बहुमत भएको र 5 वर्ष कार्यकालको, 5 वर्ष हो कि होइन त्यो एकछिनमा छलफल पनि गरौँला, त्यो भनिएको सहमति आलो पालोको कुरामा त्यस्तो पात्रको यति लघु टिप्पणीले पर्याप्त हुन्छ? त्यो पनि प्रदीप नेपालको मुखबाट।
अब यो मेरो मुखबाट चाहिँ के हुन्छ भन्नु भने म कहिले पनि त्यता हेर्दिनँ कि, राजनीति गर्दा पनि त्यता हेर्दिनँ, लेख्दा त मेरो तलै जानु पऱ्यो। म यो संहिताको विरोधी हुँ, किनभने यी नेताहरू नमरुन्जेल वास्तविक सङ्घीयता नेपालमा आउँदैन भन्ने मलाई उहिले पनि थाहा थियो, अहिले पनि थाहा छ। त्यसरी के यस्तो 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 हुन्छ त त्यही त भने पहिले कसैले पत्याएन, अहिले त्यस्तै हुन्छ। म चाहिँ यदि तपाईँले सङ्घीयता भन्नुहुन्छ भने तपाईँले सबै कुरो तल दिनु पऱ्यो कि, सबै गाउँपालिका नगरपालिका तिनै हुन् हाम्रो नेता, त्यहाँभन्दा मास्टर हाम्रो मतलब छैन। तिनीहरूको होला प्रदेशको अनि नगरपालिका गाउँपालिकाहरूको माथि सङ्घसँग सम्बन्ध होला, तपाईँ मेरो त हुँदैन नि। हामीलाई आफ्नो छेउमा जुन वडा छ त्यो वडाको अध्यक्ष पुग्छ, त्योभन्दा साह्रै माथि जानु पऱ्यो भने पालिकासम्म हो। त्यो मेरो बुझाइ यस्तो छ। अब अरूको बुझाइ अहिले जे चलाएको छ त्यो सङ्घीयता भन्छन्, यसलाई चाहिँ मैले महेन्द्रपथीय सङ्घीयता भन्ने गरेको छु। महेन्द्रपथीय सङ्घीयता भनेको नि महेन्द्र राजा महेन्द्र त गरे नि त 75 जिल्ला, 14 अञ्चल, अनि 5 विकास क्षेत्र, अनि केही नगरपालिका, धेरै केही नगर पञ्चायत, धेरै गाउँ पञ्चायत बनायो नि त।
5 विकास क्षेत्र।
प्रत्येक अधिकार दिनु नदिनु एउटा कुरा, गर्न त गरेँ नि, तर सबै शक्ति दरबारमा राखेर त्यो बनाइदिए। बिचरा बिचरा खानु पनि नपाउने खालका हुन्थे। मैले कति न के जिल्ला पञ्चायतको सभापति भेटेको छु, खानै हुँदैन, घरबाट ल्याएर कति खानु भन्थे कि। त्यस्तै यो त्यस्तै हो। मैले उहाँहरूलाई नै भनेको छु, जहिलेसम्म तपाईँहरू हामी ठुला हौँ, हामीलाई तिमीहरूले नमस्ते गर्नुपर्छ भन्नुहुन्छ, तहिलेसम्म यो सङ्घीयता महेन्द्र पथिया मात्रै हुन्छ। यो समाजवाद उन्मुख पनि हुँदैन। हामी अहिले पनि तपाईँहरूको दिमागमा एउटा सामन्तवाद बसेको छ। त्यो सामन्तवाद नहटुन्जेलसम्म सङ्घीयताको कुरा नगर्दा हुन्छ भनेको छ।
तपाईँले भने जस्तो म सङ्घीयता विरोधी तपाईँले भन्नुभयो, त्यसको सार चाहिँ के होला भने यो मानसिकताबाट, यो ढङ्गबाट।
जहाँसम्म नेपालमा सङ्घीयता आउँदैन भने त्यतिखेर पनि त्यही हो, अहिले पनि त्यही हो। आएको छ भन्दिनँ म, मैले त आएको छ नि, महेन्द्र पथिका छ, सिंहदरबार बलियो अनि गाउँपालिका तल कमजोर। यो त हामीले 51 सालमा बजेट पठाएको भन्दा कमजोर छ। हामीले त एउटा दिएर थियौँ नि, जति छ त्यो पैसा तिमीहरूकै हो, तिमीहरू खर्च गर, रिपोर्ट पठाऊ भनेको थियौँ। अब सङ्घीयतामा तपाईँले केन्द्रीय अर्थ मन्त्रालयले चुस्की दिने हो, यति अचार तनखा, यति दही तनखा, यति भात तनखा भनेर बाँड्नुपर्छ। पहिले प्रदेशलाई दिएर पनि हो कि नदिएर हो, जे भए पनि गाउँपालिका र नगरपालिका यो बजेटको हकदार हो। यो मैले देखेर भोगेर भने। त्यही कारण चाहिँ म स्विजरल्यान्ड गएँ, अरू पनि गएँ, थुप्रै गएँ। तपाईँलाई म सुनाउँछु सन्दर्भ। म चाहिँ स्विजरल्यान्ड जाँदाखेरि शिक्षा मन्त्री थिएँ। पेरिसमा चाहिँ युनेस्को कन्भेन्सन भइरहेको थियो, त्यहाँसम्म म हवाईजहाजमा गएँ। त्यहाँबाट मैले रेलको टिकट लिएर म बर्न पुगेँ। बर्न पुग्दाखेरि तिनीहरूले त्यो गेटमा जो लिन आएकी महिला थिएन, त साँच्चै मन्त्री होस्, are you minister भने हो, म शिक्षा मन्त्री हुँ। साँच्चै होस् हो। अन्त त मन्त्री भएर रेलमा आउने, तेरो देशको मान्छे चाहिँ सबैलाई यहाँ जुरिच अथवा बर्नमा हवाई जहाजमा ल्याइदिनु पर्ने। कतिलाई रिक्वेस्टहरू हामीले अस्ट्रिया वा होइन नियरेस्ट पोइन्टसम्म हवाई जहाजमा आइदेऊ, त्यहाँबाट रेलमा आइदेऊ न, हामीलाई तिमीहरू जस्ता धेरै मान्छे बोलाउन पैसा पुग्छ भनेर भन्यो कि हाम्रो चेतना त्यो त्यहाँ गएर के हो र। अनि म उनीहरूले जुन एउटा राउन्ड टेबल बनाएको थिएँ त्यहाँ गएँ। अनि सबभन्दा पहिले उनीहरूले भोलि बिहान के राष्ट्रपतिसँग बसेर कफी खाउँ है भने, म चाहिएको छैन भने। राष्ट्रपतिसँग मैले कफी खाएर के पाइन्छ? अनि के हो त? अनि उसमा फेडरल मिनिस्टरसँग भेट्ने भने कहाँ के गर्छस् भने मलाई तिम्रो सबभन्दा तल जे हुन्छ त्यहीँ पठाइदेऊ, कम्युन हुँदो रहेछ, त्यो कम्युनमा मलाई पठाइदेऊ, त्यो कम्युनले कसरी फङ्सन गर्छ म त्यो हेर्न मात्रै आएको हो भनेपछि त्यहाँ म कम्युनमै पुगेँ, हेरेँ। एउटा चाहिँ कृषिको डाक्टर छ, दुईवटा गाई पालेर बसेको छ आफै। अनि त्यो के अरे पशुको डाक्टर उसको बुढी दुई गाई पालेर बसेका छन्, आनन्द छ। न म ठुलो हुन्छ नि, हाम्रो त बाफरे एमएससी गरेको मान्छे के हुन्छ भन्नु त,
अहङ्कार।
त्यो दुइटा केही देखिनँ कि मैले। म त्यो के बुढोले चाहिँ भन्यो, तेरो देशमा सङ्घीयता कहिले आउँदै आउँदैन, तँ एउटा चाहिँ सङ्घीय क्यारेक्टर रहेछस्। आसाम म नेपालमा 10 वर्ष बसेँ, बोल्थ्यो अलिअलि, नेपाल 10 वर्ष बसेँ जिरी रोड बनाउँदाखेरि, तर मलाई एउटा मान्छे पनि भेट्न आएन। म गाउँमा छु, के भेट्नु त्यो गाउँको मान्छेलाई? उनीहरू उतै बेरतिर आउँथे, बर्नलाई बेरन भन्दो रहेछ कि, बेरतिर आउँथे, ठुल्ठुला मान्छे भेट्दै जान्थे। हाम्रोमा एमएससी अहिले त गर्न थाल्यो, गाली गर्नु अहिले भर्खर यो सङ्घीयताको फल हो कि विदेशबाट आएका पढालेखा मान्छेहरू धमाधम कृषिमा पशुपालनमा लागेका छन्। तर जुन चेतना माथि हुनुपर्थ्यो नि त्यो चेतना चाहिँ कसै एकजनासँग छैन। ल तपाईँले अहिले 12 जना नेताको नाम लिनु भने एकजनाको पनि छैन। अनि त्यस्तो 12 जनाको ठाउँमा एकजना नेता पनि सङ्घीयताको पक्षधर छैन, कसरी सङ्घीयता
अभ्यासकर्ता पनि छैन।
होइन? त्यो कुरै थाहा छैन कि। म त गाली खाएर गएको नि त, जहाँ एकचोटि स्विजरल्यान्डमा गएर आइज त कस्तो छ, त्यस्तो हुनुपर्छ भने भरे के रहेछ भने राष्ट्रपतिसँग ग्रोसरीसम्म हात मिलाउने, फेडरलसँग भेट्ने, सभामुखसँग भेट्ने, अन्त उनीहरूको कुरा सुनेर आउने।
आउने।
जग त उनीहरू कहिल्यै गएनन्, किनभने नेपाली कोही नेपाली गएर जगमा जान्छ भने त्यही नेपाली बुझ्ने गाउँ पठाउँदो रहेछ क्या उनीहरूले। कोही आएन यत्रो वर्ष, तिमीहरू सक्दैनौ, तिमीहरूको गाह्रो छ। 200 वर्ष हामीले 200 वर्ष अगाडि हाम्रो स्थिति जस्तो थियो, अहिले तिमीहरू त्यस्तोमा छौ पनि भन्यो।
हामी चाहिँ सरकारको तहमा मात्रै होइन, व्यवस्थाकै तहमा गलत जगमा छौँ।
होइन, गलत जगमा छैन, जग सही छ, त्यो जगलाई हामीले भरसक सिध्याउन पाए हुन्थ्यो भन्नेमा छौँ। कर्मचारी पनि त्यस्तै छ, हाम्रो यो सङ्घीय संसद भन्छ नि त्यो त्यस्तै छ। त्यो सङ्घीय संसदलाई किन पैसा चाहियो भन्नुहोस् त? सामान्य प्रश्न, किन चाहियो? उसले विकास निर्माण गर्नको लागि पनि त्यही पालिकाको अध्यक्ष या मेयरलाई भन्न जानुपर्छ। पानी ल्याउँदो पनि त्यसैलाई भन्नुपर्छ, बाटो बनाइदियो त्यसैलाई भन्नुपर्छ। अनि उसलाई किन चाहियो?
चाहिएको छ 6 करोड, चाहिए त 10 करोड थियो, 6 करोड आयो अहिले।
अनि त्यो किन चाहिएको छ? त्यो दियो कति दियो भने किन चाहियो त्यो पैसा? अनि यस्तो चेतनाले कहिले ल्याउँछ सङ्घीयता? एउटा म तपाईँलाई भन्छु, म चाहिँ यति धेरै बुझेको हुनाले नै म तलकालाई माग गर्छु र भन्छु नि फोन गरेर, मेरो काम भएन भने म जान्न सिंहदरबारतिर, तपाईँहरूको कोठामा आउँछु र धर्ना दिन्छु। त्यो ऊ मेरो सबै हिसाबले कार्यकर्ता हो, मैले आफूले सदस्यता दिएको मान्छे मेयर छ अहिले। अनि त्यो त भएन, मेयर ठुलो हो, हामी नागरिक हौँ अहिले त। त्यसरी हेर्न नसकुन्जेल केही हुनेवाला छैन।
नेपालको हकमा त अब सङ्घीयता तपाईँले भने जस्तो यो शक्ति पृथकीकरण, शक्ति निक्षेपीकरण अथवा तल पठाउने भन्ने प्रयोजनबाट आएको होइन नि त। यो त पहिचान र सामर्थ्य, अझ पहिचानलाई बढी गर्नलाई यो जातीय, क्षेत्रीय, भाषिक, लैङ्गिक विषयहरू, अब यो कति आयातित कति मौलिक के के
तपाईँले त्यही भन्नुपर्थ्यो, सङ्घीयता भएन नि त त्यो त, त्यही भन्नुपर्थ्यो। सबै मान्छेलाई एक ठाउँ बटुल्नको लागि यहाँ ल्याइयो हो, त्यो पनि सही ढङ्गले भन्नुपर्छ नि। खसारे एउटै हुन्। धरतीमा यति अब अज्ञानी मान्छे छन् भने मलाई लागेको थिएन। खस आदिवासी हो, आर्य पछि भारतबाट आएका हुन्। जनजाति र आदिवासी अरे, त्यो र छैन, जनजाति आदिवासी, अङ्ग्रेजीमा त र छ। अनि आफूलाई जे जे नाफा हुन्छ त्यही त्यही शब्द टिप्यो। अनि के यो गरिबलाई दिने आरक्षण कि राजनीति वर्गलाई दिने कि जातलाई दिने?
बडालाई दिने
अब अहिले सबै लन्डनमा गुरुङ थापाहरू टन्न पुगेका छन्, दुइटै जनजाति हुन्। उनीहरूका छोराछोरीहरू नेपाली बोल्न गाह्रो मान्छन्। अब एउटा चाहिँ कुनै दमाईमा बसिरहेको छ काभ्रेमा, उसले केही पनि पाउँदैन। जातीय पो होला, तर उसले त्यो जात बाहेकको चाहिँ पाउँदैन नि त। एउटा बाहुनकै छोरो लिनुहोस् न, पलाञ्चोकमा चाहिँ बाहुन पूजा गरेर खान्छ, त्यसले आरक्षण पाउनुपर्छ पाउँदैन। त्यसै हुनाले हामीले जे देखाएको छौँ, मलाई मेरो बुझाइमा चाहिँ यो सङ्घीयता भनेको पिरामिड हो। तल चाक्लो छ, माथितिर हुँदै हुँदै जान्छ, सानो टुप्पो हुन्छ। त्यो टुप्पो भनेको चाहिँ यो के अरे चट्याङ नपरोस् भनेर त्यहाँ राखिने तामा जस्तै हो।
हुनुपर्ने त्यस्तो थियो, तर उल्टो पिरामिड जस्तो भयो होइन।
त्यसैले त उल्टो पिरामिड खतरामा छ।
खतरा यिनीहरूकै कारणले छ, स्रष्टाकै कारणले।
अब त्यसो त भन्दिनँ म होइन, किनभने त्यसरी हामीलाई मलाई सम्झना छ, ए सङ्घीयता विरोधी बोल्यो है, बोल्न थाल्यो के सुन्नु भनेर केन्द्रीय कमिटीमा पनि म अपमानित भएको छु। जबकि हामीसित तर्क थियो, त्यो तर्क पनि सुन्न चाहेनन्। अब अहिले सङ्घीयता आयो, सबै नेताहरू गैर सङ्घीय मात्रै काम गरिरहेका छन्। हाम्रै त्यो पैसा माग्ने त हाम्रा पनि हुन् नि, कोही जवाब दिँदैन। त्यो पैसा कहाँ हाल्नुहुन्छ तपाईँहरू? त्यहाँ छ नि जिल्ला समन्वय समिति, त्यहाँ त्यसको भूमिका के छ? त्यसले चाहिँ के अरे नगरपालिका गाउँपालिका चलाउँछ। त्यसलाई कसले हक दियो चलाउने? त्यो पार्टीको संयोजन कमिटीलाई।
संविधानले त त्यो नगरपालिका र गाउँपालिकामा मान्छेलाई पनि ठुलो बनाएको छ, तर बुझ्दैन के गर्नु,
त्यही भएर त यो पद्धति र व्यक्ति, सञ्चालक र सम्भाग बीचको सामञ्जस्यता छैन भने त
केही पनि छैन कि भद्रगोल छ। त्यो भद्रगोलभित्रै होइन एउटा कुरा हुन्छ नि त, सङ्घीयता भनेपछि त्यो अधिकार हो, त्यो अधिकार नपाउनेले पाउनुपर्छ भन्ने हो नि। तपाईँ यहीँ अहिले काठमाडौँमा तिन चारवटा कामहरू भयो होइन, एउटा त्यो गुठी जग्गा, गुठी जग्गा कसले मिच्छ? जो माथि माथि छन् तिनीहरूले मिच्छन्। त्यो तल खेती गर्ने मोहीले त मिच्दैन नि, ज्यापुले, जसलाई यहाँ ज्यापु भनेर हेपिन्छ त्यो ज्यापुले त मिच्दैन नि, त्यो ज्यापु जुलुसमा आएको हो र ती सब फटाएर आएका हुन्।
त्यस्तो त भन्नुहुन्न होला।
म त भन्छु, म यो काठमाडौँमा 20 वर्ष बसेको छु, 10 वर्ष त्यस्तै ज्यापुहरूको घरमा बसेर खाएको छु कि मैले। जग्गा कति छ? यति छ, कसको नाममा छ? गुठीको। कति बुझाउनुहुन्छ? यति बुझाउँछु। त्यो त यो सबैतिर यो माथि के अरे साँखु, अनि त्यहाँबाट उतातिर जस जो वरिपरिको गाउँमा नेवार गाउँमा बसेको छु, भात खाएको छु, किर्तिपुरमा पनि बसेको छु, उनीहरूको केही पनि छैन, उनीहरूलाई अहिले पनि थाहा छैन त्यो कसले खाइरहेको छ बिचमा भनेर। सिन्डिकेट बनाएका छन्, जे पनि सिन्डिकेट बनिहाल्दो रहेछ, बनाएको छ, खाएको छ। अब त्यो के अरे अर्को त्यो चाहिँ गल्ती सरकारले गल्ती मानेको छ भनौँ न प्रकारान्तरले।
आइफा
आइफा त भन्दिनँ, त्यो आइफा त अरूले चाहिँ पैसा पैसा भन्छन्, त्यो सांस्कृतिक अतिक्रमण हो, त्यो कुनै हालतमा पनि हुँदैन। यहाँ संस्कृति बचाउने भनेर गुठीमा गराउने अनि आइफा चाहिँ चाहिन्छ भन्ने कस्तो मान्छे होला त्यो?
अर्को कुन चाहिँ भन्नुभयो त?
के अहिले विषादी, त्यो विषादी पहिले नै सबै चारवटा पाँचवटा जति जति मुख्य हुन् अथवा अन्त अरू नाका बन्द गरिदिनु त हुन्छ नि। इन्डियाले नाका बन्द गर्दा हुने, हामी नगर्नु नहुने भनेर छैन। त्यति ठाउँमा पर्याप्त तयारी गरेर यो जाँच बिना ट्रकहरू जान पाउँदैन, कन्टेनरहरू यता नेपाल आउनु पाउँदैन भनेर भनेको भएदेखि आज अप्ठ्यारो त पर्दैन थियो।
आउन पाउँदैन।
काम त राम्रो हुने, कसैले पनि काम नराम्रो हुने छैन, तर अब फिर्ता लियो, भारतको दबावमा फिर्ता लियो। त्यसरी त्यो तत्कालै फिर्ता लिने के तर हामी सामान ल्याउँदैछौँ, हेर्दैछौँ, जाँदैछौँ भन्दा पनि हुन्थ्यो नि। न त एउटा राजदूतले फोन गरेर, त्यो पनि मन्त्रालयमा फोन गरेर त्यो खारिज गर भन्छ। त्यस्तो
त्यसैले प्रश्न के भने अहिलेको मात्रै कुरा होइन, सरकार गठन भएकै सबभन्दा बोल्ड र सबभन्दा ठुलो निर्णय, सबभन्दा धेरै प्रशंसा भएको सिन्डिकेट हटाउने निर्णयदेखि नै सुरु हुन्छ। त्यो सिन्डिकेट हटाउनेदेखि लिएर क्वारेन्टाइन चेक पाससम्मका कुरा गर्दाखेरि कैयौँ राम्रा निर्णयहरू भएका छन्, तर हठात बलात् नियोजित जे रूपमा भए पनि त्यसबाट फिर्ता भएको छ। यो के भयो?
होइन, यो मैले त हामी भन्छौँ नि सबै नेपाली नेताहरू पहिले बोल्छन् नि फुर्सदमा पछुताउँछन् भन्छन् नि, मलाई त्यही लाग्छ। काम नराम्रो भनेदेखि अनि अन्तिम परिणाममा जस्तो बालुवाटार जग्गामा विष्णु पौडेललाई खुब खेद्यो नि त, विष्णु पौडेलले 63 सालमा जग्गा ल्याएको रहेछ, जग्गा सबै व्यक्तिहरू चाहिँ 49 सालमा भएको रहेछ। अब पछि खुब खेदे, खेद्नुसम्म खेदे, अहिले पछि त्यो आएपछि त के प्रधानमन्त्री गिरिजाप्रसाद, गृहमन्त्री शेरबहादुर देउवा भएको बेला भएको रहेछ त्यो सबै लेनदेन। त्यसैले आफूले गरेको कामको पनि व्याख्या गर्न नसक्ने, अनि आफूले गर्दाखेरि पनि पहिले सनक्क गर्ने अनि पछि ए लो बिग्रेछ भन्ने जस्तो छ यसमा। अहिलेको सरकारमा पनि त्यो छ।
अहिलेकोमा झन् बढी होला क्या। कस्तो हुन्छ भने जो शक्तिशाली हुन्छ आकारमा अथवा अभिव्यक्तिमा, ऊप्रति त अपेक्षा पनि बढी हुन्छ एउटा निश्चित समयसम्म, र त्यस पछाडि त शङ्खालु नजर पनि हुन्छ। किनभने सरकारले राम्रो गरोस् कि नराम्रो गरोस्, जुन प्रयोजनबाट गरोस्, प्रधानमन्त्रीले म पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भन्दा हाँसिएको पात्र हुनु पर्थ्यो र किन पर्यो भन्दाखेरि त्यही निरन्तरको अभिव्यक्ति र त्यो कथनी र करणी बिचको असमञ्जस्यता। नत्र भने हाम्रो दक्षिण एसियाको एउटा रोग के भने, रोग भन्ने कि विशेषता भन्ने कि समस्या भन्ने, हामी सुरुमा शिलान्यासमा र शिलान्यासमै डङ्क पिट्छौँ क्या, हामी झ्याली पिट्छौँ। पश्चिमा राष्ट्रहरूमा चाइनामै समेत काम सकिए पछाडि मात्रै प्रचार हुन्छ, हाम्रो चाहिँ काम शुभारम्भ गर्न नभई प्रचार हुन्छ। पानी जहाज कहिले आउने, कहाँबाट आउने, कुन रुटबाट आउने, के हो भन्ने केही थाहा छैन। पानी जहाज कार्यालय बनाएको छ, कार्यालय पनि अघिल्लो दिनसम्म अर्कै कार्यालयलाई बोर्ड टाँसेको छ, न कर्मचारी छन् न के छन्, अनि हास्यको पात्र नभए के हुन्छ?
होइन, त्यो हिसाबको कुराप्रति मेरो विमति नै छैन। त्यो चतराको जहाज मलाई पनि थाहा छ। म त एउटा त्योभन्दा अगाडि स्टिम बोटमा बसेर सिम्लेसम्म माथि सम्म म पनि गएको छु। उहिले पछि त्यो चलेन, विभिन्न नचल्ने विभिन्न। तर पानीमा हामी त्यो जहाज पानी जहाज होइन, त्यो बोट हो क्या,
स्टिमर
स्टिमर। स्टिमर चाहिँ हामी राम्ररी चलाउन सक्छौँ। पानी जहाज त यो पहिले नरेन्द्र लक्ष्मी भनेर बनाए जस्तै त हो। त्यसरी जारी खान दौडमा म पनि थिएँ, 27 साल 28 साल जस्तो लाग्छ मलाई त्यो। त्यस्तो जे हुन्छ त्यो गर्नुपर्छ भने पहिले गर्ने अनि त्यहाँबाट हो हल्ला गर्ने, हो हल्ला गर्ने।
होला अरूले गरिदिन्छन् नि, आफूले गर्नै पर्दैन के। ल चित्तै बुझेन आफू पनि आउँ फ्रन्ट लाइनमा भनेर कराए पनि भयो, तर कामै सुरु नगरिकन अगाडि कराए पछाडि त अनि आफ्नो अभिव्यक्तिको बन्दी हुन्छ।
फेरि के छ भने मैले सरकारलाई सधैँ सुझाव दिन्छु, यो सरकार चाहिँ काँडाघारीमा बसेको छ अहिले, यसको साथी कोही छैनन् बाहिर, सबै दुश्मन छन् र सबैलाई त्रास दुई तिहाईको छ। म दुई तिहाई चाहिँ केही होइन भन्छु म, किनभने मेरो माथिल्लो तहको सङ्घीय सांसदप्रति संसदप्रतिकै दृष्टिकोण फरक छ। दुई तिहाई गाउँपालिका, दुई तिहाई नगरपालिका भए डर हुन्थ्यो। त्यहाँ धेरै ठाउँमा त काङ्ग्रेसी छैन, कति ठाउँमा त मेयर र उपमेयर नै एउटा फरक पार्टी छन्, काङ्ग्रेस र एमाले नै छन् सबै ठाउँमा, कि काङ्ग्रेस माथि छ कि एमाले माथि छ।
फरक पार्टीका छन्।
र त
तत्कालीन एमाले, अब एमाले भन्ने बानी परेको छ तपाईँलाई।
बानी परेको छ कम्युनिस्ट र काङ्ग्रेस भन्न सजिलो क्या, काहीँ काङ्ग्रेस मेयर छ, काहीँ कम्युनिस्ट मेयर छ, उपमेयर त्यही अर्कै छ, अपोजिट पार्टी के।
ल ल,
र तपाईँहरूले कति ख्याल गर्नुभएको छ, दुई तिहाई भन्छन्, जनमत हुन्छ नि, साह्रै फरक छ नि, यति मात्रै फरक छ। दुई तिहाई लोकप्रिय मत भोट काउन्ट गर्दा त त्यस्तो दुई तिहाई भने त 33 र 66 हुनुपर्छ नि, छैन, बढीमा 39 41 है जस्तो लाग्छ।
लोकप्रिय मत। तपाईँले यो काँडाघारीमा छ भन्नुभयो नि, काँडाघारीमा त आफू बसेको कि काँडाघारी पछि उत्पन्न भएको? तपाईँले सरकारको गठन भएको 100 दिन हेर्नुहोस् त, अघिल्लो 100 दिनमा कसले कुन विषयमा आलोचना गरेको थियो र?
होइन अहिले
आलोचना त आफ्नो अभिव्यक्ति र कर्मले गर्ने हो नि त।
होइन, त्यो चाहिँ यस्तो त्यही त अहिले चाहिँ उहाँ त्यो राम्रो थियो कि उहाँले त्यो बुझ्नु भएन अनि आफू अहिले काँडाघारीमा छौँ भन्ने कुरो पनि बुझ्नु भएको छैन। पहिले राम्रै थियो, ठुलो कुरा मैले के भनेको थिएँ भने त्यतिखेर यो पहिले प्रधानमन्त्री भएको पालामा तपाईँले पुल बनाउँछु, यो के रेलिङ चाहिँ विस्थापन गर्छु भन्नुभएको थियो, त्यो अहिले गरिहाल्नुहोस्, तुइन विस्थापन अहिले गरिहाल्नुहोस्।
ट्विट विस्थापित गर्छ।
त्यसपछि यसले त तुइन विस्थापन गर्यो, तपाईँको नाम प्रचारित हुन थाल्छ। धेरै ठुलो काम गर्नु पर्दैन नेपालीहरूलाई। अनि यो चाहिँ उसबाट मुक्ति दिँदैछ लोड सेडिङबाट, त्यति भए पुग्छ। उहाँलाई एकपछि अर्को नयाँ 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 आयो।
त्यो काँडाघारीमा रहनुको अर्को कारण चाहिँ के पनि हो भने एकैपटक धेरैवटा फायर खोल्ने के सामान्यतया।
होइन होइन टेकरामजी, म त्यो त छँदैछ, उहाँहरूलाई थाहा भएको त खोल्नुहुन्न थियो नि, किनभने काङ्ग्रेस मात्रै विरोधी छैन कि अहिले, काङ्ग्रेस विरोधी छ, अमेरिका विरोधी छ, युरोपियन युनियन विरोधी छ, भारत विरोधी छ, सबै विरोधी छ नि त। नेपालमा काङ्ग्रेसको कमल थापा मात्रै होइन, बाहिर पनि सबै विरोधी छन्। त्यस्तो बेलामा पाइला चाल्दाखेरि अलिअलि होस गर्नुपर्छ। अहिले तपाईँले भन्नु पहिले काम गर्ने अनि यस्तो काम गर्ने है जनतालाई हेर्नुहोस् भन्ने, त्यो गर्ने हो भने यिनीहरूमाथि जान्छ। काम चाहिँ फेरि यो सरकारले जति गरेको छ नि कुनै पहिले गरेको छैन कसैले पनि। त्यति होइन, अहिले सबैले भनिहाल्छ नि, रेल ल्याउँ अब आउने हो चिनबाट, पेट्रोल खानेबाट पनि निकाल्यो अहिले भर्खर यो चाइनिज टोलीहरू आएर।
के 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 गरेछ?
अब भनौँ एउटा पारस्परिक सम्बन्धको ब्यालेन्स पनि देखियो। यही सारा भण्डाफोर त गर्यो नि त। अहिले जता कहाँ छ गुठीको जग्गा, यही सरकारले गरायो नि त, अरूले त गरेको थिएन कसैले पनि। पछि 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 हट्यो, जनताको अगाडि हट्नु राम्रो पनि हो, तर गर्न त गऱ्यो नि त। गुठीको जग्गा अब जोगिन्छ भन्ने ठाउँमा त पुग्यो नि। यस्तै यस्तै काम चाहिँ राम्रो धेरै गरेको छ, अरू कसैले नगरेकै काम गरेको छ र त्यो आफूले गरेको काम प्रचार गर्ने ढङ्ग पनि छैन।
होइन, त्यो तपाईँले भने जस्तो त्यो काम जे गरिया छ अथवा गर्ने सुरुवात गरेको छ त्यसमा त प्रश्न भएन, तर त्योभन्दा पनि ठुलो हल्ला चाहिँ सामाजिक सुरक्षा कोषको होस् कि प्रधानमन्त्री कृषि आधुनिकीकरणको कुरा होस् कि प्रधानमन्त्री स्वयंले आफ्नो मातहतमा राजस्व अनुसन्धान विभागदेखि लिएर राष्ट्रिय अनुसन्धान विभागहरूलाई ल्याउनेको औचित्य पुष्टि के त?
होइन त्यसो हो, त्यही होइन केही होइन, त्यही त भने यो चाहिँ दरबार पथीय हो कि यो एकदम शुद्ध महेन्द्र पथीय संहिता हो, अरू केही होइन। उहाँले चुप लाएर बस्यो भने त किन कराइरहनु? नारायण के अरे साँखु सडक भएन, त्यहाँ त गर्नु पऱ्यो नि त। यो काठमाडौँ त्यहाँको नगरमा दुईवटा नगरपालिकाहरूले, काठमाडौँ, कागेश्वरी र शङ्खपुर, तिनवटा नगरपालिकाको काम हो नि त। म छक्क पर्छु, म सांसद अहिले चाहिँ हुनु मन लाग्छ, आनन्द सुटो खायो, केही गर्नु पर्दैन। सबै तल हाल्न पाएको छ, हाल्दै हाल्दैन त्यो बोझ।
अनि प्रधानमन्त्रीलाई सल्लाह कसले दिन्छ? आकाङ्क्षा सकारात्मक हुनु त एउटा कुरा हो। गोबर ग्यासका 5-7 वटा 10-20 वटा प्लान्ट घोषणा गर्ने बित्तिकै उहाँलाई पाइपलाइनको युगमा प्रवेश गरे भन्ने घोषणा गर्न हतार हुन्छ। एउटा 1-1.5 किलाको नानो सेटेलाइट, त्यो पनि अनुसन्धान गर्ने जापानका विद्यार्थीले गरेको विषयलाई उहाँ सेटेलाइट युगमा प्रवेश गरे भनेर घोषणा गर्न हतारो गर्नुहुन्छ। अब आधा म प्रधानमन्त्री हुँदा जतिले मास्क लाउँथे अब आधाले मास्क लाउन छोडे भन्नुहुन्छ।
त्यो
यस्तो सल्लाह चाहिँ कसले दिन्छ कि आफै लाग्छ?
होइन, म त्यो चाहिँ मलाई केही थाहा हुँदैन, किनभने मैले प्रधानमन्त्री भएपछि दुईवटा कार्यक्रममा प्रधानमन्त्रीलाई देखाएको छु, हाँसमा बोलचाल पनि भएको छ, त्यही त्यहाँ हात मिलाइन्छ, हाँसिन्छ, त्यही हो, दुईवटामा हो। अब फोन पनि दिँदैनन्, त्यो वरिपरिको लप्टनहरू हुन्छन् नि, लप्टनहरूले फोन पनि दिँदैनन्। अब उहाँले फोन गर्ने कुरो पनि भएन। हामीसँग उहाँसँग सल्लाहकार उचित छैनन् भने बुझ्ने खालको के यो सल्लाहकार। मलाई म यो कृष्ण खनालले भनेको एउटा सम्झना आउँछ कि के अरे गिरिजाप्रसादको म पिए होइन, म त सल्लाहकार हो त, म पिए जस्तो हुन थालेँ छोडिदिएँ भन्नुभएको थियो कि।
फरक के त्यसमा पिए र सल्लाहकारमा?
अनि आफूले सल्लाह दिने होइन, म त सल्लाह दिने लायक मान्छे हुनुहुन्थ्यो नि, सल्लाह होइन, उनीहरूले भनेको कुरो मानिदिने मान्छे हुनु पऱ्यो, म बस्दिनँ भनेर। आखिर उहाँ त राम्रो काङ्ग्रेस हो नि, परिचय
महासमिति सदस्यबाट राजीनामा दिनुभयो नि त्यस पछाडि उहाँले।
त्यस्तो हाम्रो संस्कृति संस्कार भनेको त्यस्तो, मन्त्रीभन्दा ठुलो जाने कोही हुँदैन, मन्त्रीले बोलेपछि नमानिकन हुँदै हुँदैन।
तपाईँले दुईवटा प्रसङ्ग, एउटा यो जे जे उहाँले अब यो युगको प्रवेश गरौँ के गरौँ, उहाँलाई भित्रै सुझबुझपूर्ण लागे हो कि गलत सल्लाह हो कि थाहा हुन्न कि के?
होइन त्यो त्यही होइन, म भन्नै सक्दिनँ, किन मलाई केही थाहा छैन कि। अब उहाँ कहाँ कहाँ बस्नुहुन्छ, कहिले बालुवाटार बस्नुहुन्छ, कहिले उहाँ घरमा बस्नुहुन्छ, केही थाहा छैन मलाई। फोन गऱ्यो भेट्न पाइँदैन। अब त्यतै धाएर त्यहाँ प्रधानमन्त्री कार्यालयमा त्यो त गर्न सक्छु, म छिर्न सक्छु, धेरैले चिनेका छन्, माथि पनि जान दिन्छन्, त्यो मैले किन जानु, मलाई चाहिएकै छैन। मलाई त मेरो मेयर चाहिएको छ, उसैले बाटो बनाइदिइरहेको छ, टेलिफोन तार तानिदिन्छु भनेको छ, मेरो नेता उयो।
धेरैलाई थाहा भएको, धेरैले भनेको, तर मुख रूपमा नभन्ने, अझ नेकपाकै भित्रले त भन्ने आँट नगर्ने, प्रधानमन्त्रीको वरिपरिको त्यो घेरो चाहिँ ठिक भएन, सल्लाहकारको घेरो ठिक भएन भनेर तपाईँ भन्दै हुनुहुन्छ होइन?
हो नै। अनि त्यो भएको कुरो कसरी नै भन्नु? यदि राम्रो सल्लाहकार हुन्थ्यो भने तपाईँ एकछिन सोच्नुहोस्, बाहिर अब बुद्धिजीवी भने नि अहिले कस्तो छन् भने यिनीहरूले बुद्धि देला कि भनौँ, मलाई कहाँ राजदूत बनाउनुहुन्छ भन्छ। बुद्धिजीवीलाई आफ्नो बौद्धिकताभन्दा राजनीतिमा नोकर बन्न राम्रो ठान्छन् कि। बुद्धिजीवीले राजदूत बन्ने हो, उनीहरू त विश्लेषण गर्ने हो, यो देशमा यस्तो यस्तो भइरहेछ, यस्तो गर्नुहोस्। त्यो मान्छेलाई पो सल्लाहकार राख्नुपर्छ। अघि तपाईँले भन्नुभयो, मैले भन्न सकिनँ, किन विष्णु रिमाल भन्नु मैले आफूले बनाएको कार्यकर्ता हो, मैले बनाएको हो। अब त्यो किन यस्तो लेखेँ भने जस्तो लागिहाल्यो। अथवा छौडा भन्ने के हो थाहा नभएको पनि हुनसक्छ भने मैले त्यो मैले बनाएको कार्यकर्ता भन्नु अलिकति मैले पक्षपात गरेँ,
थाहा नपाएर पो भने कि बरा भने जस्तो।
बरा भने जस्तो मलाई लाग्यो।
तर यसमा त अब विष्णुजीले यो पक्कै हेर्नुहुन्छ, यसमा त त्यो अभिमान अहङ्कार नै झल्किन्छ नि।
होइन, त्यो शब्द बाहेकको कविता त ठिक छ उहाँको, कविता चाहिँ शब्द चाहिँ ठिक छैन। कविता अर्को मुक्तक लेख्नु भएको छ, राम्रो मुक्तक लेख्न थाल्नु हो
म पुनश्च दोहोऱ्याउँछु, भनिन्छ छौडाहरू आफै चलमलाउँदैनन्, कसैले छोड्छन्, दुःख दिन्छन्। यी छौडाहरू आफै चलमलाएका हुन् कि कसैले छोडेका हुन्?
भने होइन, त्यो त
के प्रति लक्षित हो? ल त्यो छौडा शब्दतिर नजाउँ।
त्यसको पछाडि को शक्ति छ भन्ने हो, त्यो त सामान्य लाग्छ मलाई। जस्तो यो गुठीको विरोधमा तलको समुदाय उठ्यो होइन नि, त्यो त काङ्ग्रेसले उचाले हो। म पनि त्यो ठाडै भन्छु, म उहाँहरू लुकाएर भन्नुहुन्छ काङ्ग्रेसले एउटा न्यु भेटायो। यो प्रतिपक्षी चाहिँ निर्बल भयो भने तानाशाही हुर्किन्छ, त्यो एउटा मान्यता छ नि त।
यसमा विषयमा चाहिँ अब मैले धेरैवटा श्रृङ्खला पनि चलाएको छु यो गुठीका विषयमा। गुठीको परम्परा 1500-1600 वर्ष पुरानो हो। पुरानो कुरा, सनातनी कुरा, परम्परागत कुरा भन्ने बित्तिकै त्यसमा पुनरावलोकन गर्नु हुँदैन भन्ने प्रश्न होइन। तर आफैमा कम्युनिस्ट भनेको धर्मविरोधी त्यो छाप भएको, कार्ल मार्क्सको आदर्श आप्तवचन धर्म भनेको अफिमको नसा हो भन्ने र परम्परा धर्म संस्कृति भनेको धर्मसँग अक्षुण्ण रूपमा जोडिएको, जीवन पद्धतिसँग जोडिएको, गुठीका विकृति, त्यसभित्रको त्यो मोही र तलसिङको विवाद, त्यो चाहे जनकपुरको होस् चाहे स्वर्गद्वारीको होस्, फेरि गुठीभित्रको राजगुठीदेखि लिएर निजी गुठीसम्मका यसका विविध आयामहरू छन्। त्यसैले यो बिचमा हठात गुठीका ठाउँमा प्राधिकरण, प्राधिकरण पनि सिइओको मापदण्ड, त्यसमा 3 जना सहसचिव, त्यो किसिमको ढङ्गबाट चाहिँ त्यो सम्पूर्ण गुठीहरू मासिन्छ कि भन्ने त्यो स्वतःस्फूर्त होला। अब आउने भने त बुझेका जानेका पढेका टाठा बाठा नै त हुन् नि, तर अमुकले कसैले उचालो भन्ने मात्रै त होइन होला।
होइन नि, त्यो के हुन्छ भन्नुहुन्छ भने त्यो किसान जाग्यो जागेन, जागेको छैन कि सुकिला मुकिला मान्छे भन्नुहुन्छ नि हाम्रो प्रचण्डजी, तिनै सुकिला मुकिला मान्छेहरूले त्यो के यो तलको मण्डला घेरे।
मण्डला
यसमा त हामीले बोल्नु बेकार छ। यो गुठीको प्रबन्धन गर्न मलाई सत्यमोहन दाईको राम्रो लाग्छ। गुठीलाई किन चलाएको, पहिले पानी ल्याइदेऊ न, उहाँको के मेलम्चीको पानी ल्याइदेऊ, अनि गुठीको बारेमा कुरा गरौँला भन्नु चाहिँ त्यो चाहिँ राम्रो सल्लाह हो। आफ्नो काम छोडेर त्यता लाग्ने आवश्यकता थिएन। तर त्यो एक दिन एक दिन त आउँछ आउँछ, 2 वर्ष 4 वर्ष 6 वर्ष 8 वर्ष लाग्नु त्यो आउनै पर्छ कि सारा। त्यो पहिले म एउटा गुठी जान्दछु, दिङ्लामा चाहिँ षडानन्द गुठी, बाहिरबाट आएका विद्यार्थी कालिम्पोङसम्मका विद्यार्थी त्यहाँ आएर पढ्थे। अनि गुठी उनीहरूको 600 रोपनी, 600 कति थियो। अहिले एउटा हाई स्कुल छ, त्यो पनि चल्न सक्दैन, अर्काले खाएर त्यस्तो भएको। त्यो खानेहरूबाट त फिर्ता लिनु पऱ्यो नि त्यसरी।
होइन, त्यही त तरिका ठिक भएन भने क्या हो के।
त्यसमा त्यो छुँदै छुनुहुन्न, व्यवस्थित गर्नुहुन्न भन्ने प्रश्न भएन कि, तर त्यो कङ्ग्रेसले उचालेर आएका हुन्, टाठा बाठा मात्रै हुन् भन्ने चाहिँ भन्नु भएन भने।
होइन होइन, त्यो त म सधैँ भन्छु, त्यो मण्डलामा आउने मान्छे भेटेको हुन् ती।
म पनि गएको थिएँ, म समाचार सम्प्रेषित गर्ने हकमा मात्रै होइन, ऐक्यबद्धतै जनाउनु, त्यो पनि त्यही भन्ने त त्यसो भए
अनि त्यही बुझ्ने, म त त्यही बुझ्छु।
त्यो त जस्तो दृष्टि उस्तै सृष्टि हो।
त्यो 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 त्यही भन्नु तपाईँले, किनभने म नकारात्मक छु त्यसमा, त्यसैले म राम्रो देख्नै सक्दिनँ, मान्छु त्यस्तो कुरालाई म।
प्रियको माइन्ड छ तपाईँको, त्यो पूर्वाग्रही भएका कारणले त्यो पूर्वाग्रहीलाई सम्मान गरौँ। म तिम्रो विचारसँग सहमत छैन, तर तिम्रो बोल्न पाउने स्वतन्त्रताप्रति बाचुन्जेल सङ्घर्ष गर्छु भने जस्तै।
त्यस्तै हो, त्यस्तै हो ठ्याक्कै। होइन, मैले यहाँ मलाई थाहा छैन, मैले त त्यो देखेर आएको चाहिँ भोगेर, जहाँ शास्त्रीसम्म पढाइ हुन्थ्यो सबै गुठीको अन्नले
त्यो देखाइ त्यो भोगाइको सामान्यीकरण सबैतिर हुन्छ त
होइन, त्यो पनि त्यो गुठी पनि त व्यथिति छ नि त, त्यसलाई थितिमा ल्याउनु परेन। यहाँ पनि त्यस्तै होला, त्यो तल जनकपुर पनि त्यस्तै होला।
होला भनेर कहाँ भएर यहाँ यो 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 फेरि कतिपयलाई भ्रम छ कि गुठी भनेको काठमाडौँमा नेवारसँग मात्रै जोडिन्छ।
अब गुठी
यो त 69 जिल्लामा छन् गुठीहरू।
यहाँ मैले त भोजपुरको उदाहरण दिएँ नि तपाईँलाई, भोजपुरको दिङ्लाको उदाहरण दिएँ, जहाँ मैले देख्दाखेरि म 25 सालमा जाँदाखेरि 60 जना जतिले एसएलसी दिएका थिए। त्यहाँ उत्तर मध्यमा र शास्त्रीसम्म पढाइ हुन्थ्यो, कसैले एक पैसा पनि तिर्नु पर्दैन थियो। अहिले त्यो विद्यालयमा विद्यार्थी छैन, किनभने सबै गुठी सकियो, गुठीमा मासिले मान्छेले खाइदिए, उसले तिर्न सक्दैन, स्कुलले खाना दिन सक्दैन, विद्यार्थी घटे। एउटा राम्रो संस्कृत स्कुल बन्द हो।
त्यो गुठीको दोष त होइन,
गुठीकै दोष हो नि,
कसरी?
गुठियारहरूले आफ्नो नाममा हाल्दै गए।
त्यही त गुठीको भएन नि त, त्यो त गलत मनसाय राख्ने पात्रको दोष भयो नि।
यो गुठी भनेको त्यस्तै होइन, जहाँको त्यो स्वर्गद्वारीमा त्यस्तो हुनुहुन्छ, स्वर्ग जाने बाटो कमसेकम त्यहाँका त्यो पीठाधीशहरूलाई त थाहा छ नि, हामीलाई पो छैन, स्वर्ग जाने बाटो त्यहाँ छ कि छैन। मान्छेको त्यत्रो आस्थाको केन्द्र त्यहाँ पनि घट्या घटैसक्यो।
त्यो कसले घटायो त? सशस्त्र द्वन्द्वका क्रममा सुकुम्बासीका नाममा आबादी बसाएका कारणले होइन?
होइन, त्यतिले मात्रै होइन, त्यो सबै लुट्ने
अरू त छन् लुट्ने त तपाईँको जहाँसुकै छन् नि, त्यो त भइहाल्छन् नि। एउटा बहुचर्चित भनाइ छ, म यो सरकारसँग जोडेर, प्रधानमन्त्री केपी ओलीसँग जोडेर, नेकपासँग जोडेर भन्दैछु। अघि तपाईँले पनि भन्नुभयो झाडीमा छ यो सरकार भनिरहँदा, काँडाघारीमा छ सरकार भन्नुभयो नि।
कहाँ कहाँ
काँडाघारीमा त छ, त्यो काँडाघारीमा तपाईँले सङ्केत गरेको यहाँ भित्रका प्रतिपक्षी अनि आकाशको छिमेकी, जमिनका छिमेकी सबै हुँदै हुन्। तर सँगसँगै म मेरा शत्रुहरूको सजिलै सामना गर्छु, तर दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ। यो प्रश्न कति सान्दर्भिक छ?
त्यो त त्यो सधैँ सान्दर्भिक छ नि। तपाईँले यो त एउटा स्थापित मान्यता भन्दै हुन्छ, ठुला ठुला दार्शनिकहरूले त्यत्तिकै त बोल्दैनन् नि, कुनै महान दार्शनिककै भनाइ हो यो।
हो,
त्यसैले बिगार्ने भनेको नजिकै हुन्छ, नजिकका हुन्छ। जसले तपाईँको तपाईँ भएको छ तपाईँ जसले तपाईँको गीत गाउँछ नि, पछाडि गएर त्यति नै सराप छ, र त्यो गीत गाएको कुरो मात्रै तपाईँले सुन्नुहुन्छ, सरापेको सुन्नुहुन्न।
यति बेला यो भनाइ जनसान्दर्भिक भएको छ कि छैन भने
त्यसैले यहाँ बाहिरबाट त हमला हुन्छ हुन्छ, के हो तयार छ भन्नु, भित्रबाट कसैले घुमाइरहेछ त्यो हेर्दैनन्।
यी दुईटा अध्यक्षहरूको सम्बन्ध, उनीहरूको विशेषता यसमा सुरुचिपूर्ण लाग्छ तपाईँको अभिव्यक्तिका, अझ विशेष गरी पुष्पकमल दाहाल प्रचण्डप्रतिको टिप्पणी।
म त होइन, कस्तो भयो भने हामी एकदम राजनीतिमा फस्यौँ, म यसबाट मुक्ति चाहन्छु कि। अब यिनीहरू बाँचुन्जेल सङ्घीयता पनि नै कार्यान्वयन हुँदैन, अब बेकार मैले कति कुरेर बस्नु। त्यसैले आफ्नो लेखपढतिर लाग्यो भने अहिले म अलिक उहिले जमानामा संस्कृत नपढेको मलाई पश्चाताप छ कि हामी कहाँ कति महान रहेछौँ, कता गोठालो भयौँ, त्यतातिर लागेको छु म। यो त मेरो लागि के भने सानो इकाइ हो, नेपाल एउटा इकाइ हो। राजनीतिमा मलाई त्यति धेरै अध्ययन पनि गर्दिनँ। यसो आइपऱ्यो भने म पनि नेकपाकै नेता परेँ, होइन भन्नु त मिलेन। नेकपाको मान्छेले अरू अरू नेकपाका नेताहरूले भन्यो भने मलाई भन्नु मन लाग्दैन। मन नपरेको कुरा थुप्रै होला, तर म भन्दिनँ। किन त्यो मेरो बाटै होइन, मैले किन जान्ने भनेर बोल्नु।
तपाईँ म नेकपाको नेता पनि हो भन्दै हुनुहुन्छ, अहिले पोलिट ब्युरो सदस्य पनि हो, कुनै बेला उपाध्यक्षमा पनि चुनाव लडिसकेका,
होइन, त्यो त भयो नि त। मेरो एउटा मान्यता त मैले सधैँ भन्ने गरेको थिएँ नि।
विष्णु रिमाल आफैले पार्टीमा प्रवेश गराएको चेलो भन्दै हुनुहुन्छ।
त्यो पनि सत्य हो। मैले गर्नुपर्ने
अनि देखिया कुरा नभनेर कहिले भन्ने त?
होइन, अब मैले गर्नुपर्ने सबै गरेँ, अब अरूको पालो
अब भन्ने पालि आएछ नि त, भनेर पनि त धेरै कुरा गरिन्छ।
अब भनेर त
गर्नेहरूले नभन्नु तपाईँ आफै भन्दै हुनुहुन्छ भने अब तपाईँ गर्ने ठाउँमा हुनुहुन्न, भन्ने ठाउँमा हुनुहुन्छ।
त्यो त मेरो सधैँ हेर्नु न, गोर्खैपत्रमा लेख्छु यो। यी तपाईँले अहिले सोधेका धेरै प्रश्नहरूको उत्तर मैले गोर्खापत्रमै दिएको छु, प्राइभेटमा होइन, कुनै निजी पत्रिकामा होइन। त्यो पनि पढ्दैनन् भने मेरो के लाग्छ? जुलुस लिएर त हिँड्न सक्दिनँ नि म।
आलो पालोको कुरा के हो यसमा टिप्पणी गर्दिनँ भन्दा भन्दै मैले उद्वेलित नै गराउन खोजेँ के
होइन, जति उद्वेलित गराए पनि यो एउटा तपाईँलाई सत्य के बताउन चाहन्छु भने पहिलो प्रस्तावकर्ता मै हो
के को ए
एकताको। त्यहाँ चाहिँ लेखनाथ नेउपानेको एउटा पुस्तक विमोचन थियो।
विमोचनमा
त्यो विमोचनमा वैद्य पनि हटिसक्नु भएको थियो, बाबुराम पनि हटिसक्नु भएको थियो। मैले भने तपाईँ यो अब तपाईँको माओवादी केन्द्र एमालेसँग एकीकरण गरोस्, अरूको बारेमा म बोल्न सक्दिनँ, तपाईँलाई म वरिष्ठ नेता बनाउँछु भने। उहाँले सुन्नुभयो, उहाँ जानुभयो। उहाँले त्यसलाई धेरै लिएन। पछि उहाँले साझा प्रकाशनमा दिननाथ शर्माको किताब विमोचन गराउँदाखेरि तपाईँले बोलेर ठ्याक्कै राखेको छु डायरीमा, त्यो डायरी पनि देखाउनु भयो। अनि मान्छे कुरा सुन्ने खालको रहेछ भन्ने लाग्यो पऱ्यो।
पर्यो
तर अब त्यो यो बिचको त 4, 5, 6 वर्षको ग्याप त ग्यापै रह्यो। त्यतिखेर लेखनाथको कारणले एक ठाउँमा थियौँ, अर्कोपल्ट सकिने दिननाथको कारणले थियौँ।
दिननाथका कारण।
अब उहाँको र मेरो प्रत्यक्ष सम्बन्ध त्यस्तो केही पनि छैन।
अब लेख्ने फेरि राजनीतिज्ञका विषयमा यदि सबभन्दा बढी लेख्नु भएको छ भने पुष्पकमल दाहालकै विषयमा लेख्नु भएको छ, उपन्यासका रूपमा होस् कि उछितो कडाइमा भन्नुहोस् कि।
होइन, उपन्यासकै रूपमा हो। उचित उहाँहरूले मलाई मार्ने सफा गर्ने निर्णय पनि त गरे हो नि। दुइटै हेर्नुपर्छ कि लेखेको पनि हो, म होइन भन्दिनँ। पहिले उहाँहरूले सफाइ गर्ने निर्णय गर्नु, पछि त्यही आकाशगङ्गाको त्यो रीतिलाई उहाँहरूले पाठ्य सामग्री बनाउनु भयो। सायद हुनसक्छ प्रतिक्रियावादी किताको उपन्यासकारले लेखेको हो भनेर पनि पढाउनु खोजेको हुन्छ, तर त्यो दुइटै सत्य घटना हो नि।
उपन्यासको सन्दर्भ त अलिक ताजै हो नि त, फेरि त्यत्रो पुरानो होइन नि त।
कहाँ गोरखपुर सम्मेलनमा उहाँहरूले त्यो गर्नुभएको उहिले
होइन, मैले भने त्यो त उहाँहरूले गरेको उहिले हो, तर तपाईँले लेखेको त हालसालै हो नि त।
मैले लेखेकै उपन्यास आकाशगङ्गाको तिरैतिरमा उहाँहरूले
त्यो हो मैले भनेको अर्को के भर्खरै औपन्यासिक।
ए लघु उपन्यास त्यो त पछि नै। तर त्यहाँ कसैले भन्नुहोस् त यो चाहिँ तैँले झुटो लेखिस् भनेर मसित बहस गर्नु पऱ्यो नि, यो चाहिँ घटना होइन भनेर। पात्र छरिन्छन्, घटना त छरिँदैन नि।
त्यही विषय तपाईँले फिक्सनको साटो फ्याक्ट नै रोज्नु भएको भए त झन् एउटा इतिहासको एउटा मजबुत दस्तावेज हुन्थ्यो।
होइन, त्यो दस्तावेज त कोही पढ्दैन थिए।
किन नपढ्नु?
म यति धेरै हेर्नुहोस्, मेरो कुनै पनि नन फिक्सन बिक्री भएको छैन। फिक्सन तेस्रो संस्करण एउटा त पाँचौँ पनि निस्क्यो। मान्छे फिक्सन रुचाउँछन् कि मजाले पढ्न। त्यही मदन भण्डारीको जीवनी मैले लेखेँ, पढ्दैन थिएँ। एउटा बर्बरीको उपन्यास लेखेँ, उपन्यास पनि पढेँ। कतिले भने जनताको बोजूले जन्मात्म यहाँबाट बुझ्यौँ भने नाटक बन्यो, नाटक खेलिरहेछन् भाइ बहिनीहरू। फिक्सनको शक्ति मलाई थाहा छ, त्यसै हुनाले म जेमा पनि आफूलाई
मैले चाहिँ त्यो त्यति संवेदनशील विषय चाहिँ फ्याक्टमै लेखेको भए इतिहासमा कोड पनि हुन सक्थ्यो, एउटा महत्त्वपूर्ण दस्तावेज अध्ययन शोध ग्रन्थ हुन्थ्यो भनेर।
त्यो ग्रन्थ र त्यो बर्बरिक तपाईँले पढ्नु भएको छैन, त्यही छ नि। मैले सिआइहरूले मारेको भन्ने कुरा पनि त्यहाँ भनेको छु। दक्षिण अफ्रिकाको सबभन्दा राम्रो कम्युनिस्ट महासचिव तिनको नाम बिर्सेँ, तर नेल्सन मण्डेलालाई मेरो उत्तराधिकारी भनेर चिनाएको मान्छे क्रिस हानी, उनी पनि रहस्यमय ढङ्गले उनको पनि हत्या भयो। माधव नेपालको पनि के अरे मदन भण्डारीको पनि रहस्यमय ढङ्गले हत्या भयो। त्यो सबै त्यो पढियो भने जीवनी लेखेको भन्दा त्यो मान्छेले धेरै पढ्छन्। आखिर दुईवटा प्रिन्ट त गयो, त्यो पनि 2000 त गयो नि। त्यो तपाईँ जीवनीतिर लानु भने पढ्दै पढ्दैन।
अब हामी उत्तरार्धमा आइरहेछौँ। तपाईँले पार्टी एकताको सूत्रधारको सुसुप्त नेपथ्यको भए पनि एउटा एउटा पात्र भन्ने कुरा त त्यो संयोग घटित भयो पनि होइन।
म दाबी
यो सरकार बनिरहँदाखेरि यो आलो पालो त सुनिश्चित गरिआएर छ, त्यो दस्तावेज त पुष्पकमल दाहालले सार्वजनिक गर्नुभयो। हुन त यो देशमा अब केपी ओली हुँदा के भएको छ र भोलि पुष्पकमल दाहाल आउँदा के छ र भन्ने त्यो निराशावादी होइन, त्यो यथार्थ जस्तो भइसक्यो। त्यही पनि गफ त गर्न छोड्नु भएन।
होइन, मलाई जस्तो मलाई जो भए पनि केही माने छैन, जो भए पनि, किन मेरो त बाटै होइन, मैले किन जान्ने हुनु। म कुनै दिन प्रधानमन्त्री मन्त्री बन्छु भनेर म आफ्नो कार्यक्रम पेस गर्थेँ होला, तपाईँले अहिले दङ्ग बनाउँथ्यो होला। मैले त्यो बाटै त्यो बाटो हिँड्नै छैन। बरु म त यतै रामायणमा के कालमा के भयो, यो विश्वामित्र कहाँको मान्छे हो, के अरे त्यो दशरथका चार भाइ छोरा कसरी जन्मे, त्यस्ता कुरा छलफल गरौँ भन्नु भने म तयार छु। राजनीतिमा एकदम धेरै धेरै कमजोर चेतना छ अहिले मेरो। चासै नराखेपछि त म पत्रिका
यति त भन्न सकिन्छ कि केपी ओली यही पार्टीबाट यही कालखण्डमा प्रधानमन्त्री हुनु र पुष्पकमल हुनुले नेपाललाई, पार्टीलाई र जनतालाई के फरक पार्छ, त्यति त भन्न सकियो।
केही पार्दैन।
पार्दैन होइन?
के भन्नुहुन्छ भने दुइटै कुरो म तपाईँलाई बताउँछु कि के के त आफ्नो गीत त गाउनु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
यो पहिले नेकपा माले भन्ने थियो नि, त्यतिखेर सङ्गठन गर्ने मान्छे भनेको म, ईश्वर पोखरेल र वामदेव हुँ। जहाँ पठाए पनि जस्तो रुखरामा गएर पनि हामीले बिरुवा उमार्यौँ। अब के अरे हाम्रो केपी ओली मैले त तपाईँलाई अघि नै भने 43 सालमा छुट्नुभयो, तर कहीँ पनि सङ्गठन कार्य गर्न जानु भएन, जहाँ जानुभयो विरक्तिर आउनुभयो। माने सङ्गठन भन्ने कुरो उहाँले बुझ्नु भएन। हाम्रो प्रचण्डको पनि त्यही हो। यो हाम्रो माले फुटेर केही मान्छे उता नजाउने त्यो पार्टी कमिटी भन्ने नै थिएन। एसी पिसी भन्थे, त्यो सैनिक संरचना थियो। उहाँ पनि त्यो कमान्डर इन चिफ हुनुहुन्थ्यो, उहाँले पनि सङ्गठन गर्नु भएन। जसले सङ्गठन गरेको छैन, जो तल गएको छैन, त्यसले जनताको मनोभावना बुझ्दै बुझ्दैन। अहिले भएको त्यही हो। माधव नेपाल सङ्गठक हुन्, उनलाई तपाईँले जिम्मा दिनुहोस्, उनी तलको कुरा मात्रै सोध्छन्। अब कि त जेलमा बसेर जेलको पार्टनर सोध्छ कि सेनापति भएको हुनाले सेनाका मान्छे सोध्छ, जनता सोच्दैन नि। सेनापतिले कहिले पनि जनतासँग काम गर्नु परेन नि त उहाँले। त्यसैले दुइटैको एउटै हो। त्यस्तो ठुलो परिवर्तन केही आइहाल्छ कि भनेर म ठान्दिनँ।
तर अरू थुप्रैभन्दा त राम्रो गरिरहेछ भने भन्न छोड्नु भएको छैन।
होइन, त्यो त सरकारमा मैले भने 51 सालपछिमा मैले समर्थन गर्ने सरकार यही हो। बिचमा त सबै भयो नि त, झलनाथ पनि हुनुभयो, माधव नेपाल हुनुभयो, नभएको हो र। तर उहाँहरूकै अगाडि पनि भन्छु, केपीको अगाडि भन्छु, हामी मूल 51 सालकै सरकार हो, त्यसपछि हो। त्यही मूललाई यसले समातेको हुनाले म यसलाई समर्थन गर्छु। अब क्षमता बेग्लै कुरा हो, त्यो मूललाई कसरी समात्ने, कसरी यहाँबाट पानी अन्त डाइभर्ट गर्ने भन्ने क्षमता व्यक्तिको कुरा हो। तर सोचको हिसाबले चाहिँ सबै त्यही कार्यक्रमहरू अहिले आएका छन्।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
यो चाहिँ आफ्नै ढङ्गले बन्छ, बल गरेर कसैले यहाँ केही पाउँदैन, केही हुनेवाला छैन। यो राजनीति र प्रकृति भन्ने कुरा चाहिँ सँगसँगै हिँड्दो रहेछन्। हामीले बलात् केही गऱ्यौँ भने पनि त्यसको ती पैँचो तिर्नु पर्ने कि, जस्तो अहिले उहाँहरूलाई अप्ठ्यारो परेको छ नि त प्रचण्डजीहरूलाई, बलात् गरेको सबै त्यो बलात्ले खाइदिइरहेको छ उहाँहरूलाई। हामी अलिक नर्मल ढङ्गले आयौँ। हामीले त 36 सालको विद्यार्थी आन्दोलनपछि हामीले आफूलाई सफा परिष्कृत गर्दै आएका हौँ।
परिष्कृत
त्यसैले हामीसँग त्यो रहिरह्यो। अब उहाँहरूले त्यो पाउनु भएन, मार्ने र काट्ने कुट्ने। अब अहिले उहाँलाई जहाँ जाँदा पनि के अरे त्यो अपाङ्ग जनसेनाको परिवार यहाँ यो ऊ गरेको
क्यान्टोनमेन्टमा रहेका सेनाहरू रहेर अयोग्य घोषणा भएका,
के अरे गरेको, त्यसैले उहाँहरूलाई पोलिरहन्छ
त्यो त भौतिक भेटमा, अब मानसिक भेटमा, सपनामा त अब के के हो के के।
है। जय त्यसैले जबरजस्ती बलात् परिवर्तन भन्ने कुरो गलत रहेछ, मेरो यो निष्कर्ष। अहिले
अब अन्तिममा एक मात्रै प्रश्नबाट टुङ्ग्यौँ, तपाईँलाई भित्रैदेखि नेकपा भन्न आएको पनि छैन, त्यो अभ्यस्त नभएर कि जाँगर नभएर कि अथवा यो भनिरहन पाइँदैन भनेर हो?
होइन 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 होइन, म पहिले एक नेकपाको पक्षधर हो।
एमाले नै भन्नुपर्ने दिन आउँछ, माओवादी नै भन्नुपर्ने चाँडै। ए,
म यो लेनिनलाई त मान्दै मान्दिनँ हो। माओ सेतुङ बिचरा ठुला किसानहरू सही अनि त्यसैले
मैले यसको सैद्धान्तिक रूपमा गहिरो कुरा गरेकै छैन, यी दुईटा पार्टी एक रहन्छन् कि रहँदैनन् भने हो कि सोझो भन्दा ए रहन्छन्।
ए रहन्छन्, अहिले रहन्छ, दुइटैको जाने ठाउँ कहीँ छैन। त्यसैले एक ठाउँ बाध्यता भयो। यो अहिलेको एकता बाध्यता पनि हो।
अघि तपाईँले पटक पटक भने जस्तो अर्को कुनै कुराकानीमा चाहिँ हामी पुरै अध्ययन, अध्यापन, शिक्षण, अझ संस्कृत पढ्न नपाएको पक्षताप अनि यो पूर्वीय दर्शनमा त्यसको वैदिककालीन तपाईँको अध्ययनमा केन्द्रित हौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा नेता प्रदीप नेपाल। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.